जब परमेश्वरले मोसालाई आज्ञा दिनुभयो, तपाईँले त्यो प्रस्थानको पुस्तक 8मा पाउनुहुन्छ एउटा घटना। पुजारीलाई नियुक्त गर्दाखेरि चोख्याउनको लागि, कन्सिक्रेसनको लागि, अर्पणको निम्ति परमेश्वरले भन्नुभयो, रगत तिमीले दाहिने कानमा, दाहिने बुढी औँलामा र दाहिने खुट्टाको बुढी औँलामा लगाऊ। अनि त्यस पछाडि परमेश्वरले भन्नुभयो, त्यस पछाडि तेल लगाऊ। यो रगत भनेको के हो? रगत भनेको नि, सुन्नुहोस्, यो रगत भनेको पाप क्षमा मात्र होइन, तर रगतमा सामर्थ शक्ति छ। जब तपाईँ रगत लगाउनुहुन्छ, यो कान भनेको के हो? कन्सिक्रेसन, परमेश्वरको निम्ति पवित्र गरिआएको, छुटकार गरेको, अर्पण गरेको। विश्वास कहाँबाट आउँछ भन्नुहोस् त? हेरेर आउँछ? विश्वास केबाट आउँछ भन्नुहोस् त? Faith comes by what? By hearing. सबैले भन्नुहोस्, hearing. Faith comes by what? Hearing. रोमी 5:17। फेथ, सरी, रोमी 10:17। Faith comes by hearing. Ing, ING, ing भनेको के हो? It's a continue tense. विश्वास सुनेर आउँछ भन्दैन, विश्वास सुनाइबाट आउँछ। बुझ्नुभयो? Faith comes by what? By not having heard. अघि सुनेर आउँदैन। त्यो भएर त वचन हामीले सुनिराख्नुपर्छ। हरेक आइतबार हामी आउनुपर्छ, वचन हामीले सुनिराख्नुपर्छ, अध्ययन गरिराख्नुपर्छ। विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। जब तपाईँले सुन्नुहुन्छ, विश्वास आउँछ। अनि असल कुरा यो कानले सुन्नुहुन्छ। अनि यो बुढी औँलाको, दाहिने हातको बुढी औँला भनेको के हो? यो भनेको तपाईँले गर्ने काम हो। तपाईँले जे कुरा काम गर्नुहुन्छ नि, त्यसमा तपाईँ प्रस्पर हुनुहुन्छ, आशिषित हुनुहुन्छ, फलदायक हुनुहुन्छ, सफलता तपाईँले कमाउनुहुन्छ। दाहिने खुट्टाको बुढी औँला भनेको के हो? तपाईँ जहाँ जानुहुन्छ नि, त्यो भूमि आशिषित हुन्छ। तपाईँ बाहिर जाँदा, भित्र आउँदा तपाईँ आशिष लिएर आउनुहुन्छ। त्यो सुरक्षा परमेश्वरले तपाईँमा राख्नुभएको छ, जब तपाईँ येशूको रगत लगाउनुहुन्छ। त्यति मात्र होइन, जब येशूको रगत लगाइन्छ नि, त्यस पछाडि तेल लगाइन्छ। तेलको प्रतीक के हो थाहा छ? पवित्र आत्मा र उहाँको शक्ति हो। जब तपाईँले येशूको रगत लगाउनुहुन्छ नि, पवित्र आत्माको काम र शक्ति त्यहाँ हुँदछ। आमेन, हालेलुया।